Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। फागुन 21 गते निर्वाचन तोकिएको छ, तर निर्वाचन हुन्छ हुँदैन भन्ने कुरामा दलहरू विभाजित छन् र यो सम्भावना पनि के हुन्छ भन्ने कुरातर्फ सरकारले केही सबलीकरणको प्रयास गरेको देखिन्छ। जेनजीहरूसँग उसको वार्ता चलिरहेको छ, राजनीतिक दलहरूसँग वार्ता चलिरहेको छ र फागुन 21 गतेको निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोगले पनि आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको छ। अब यो निर्वाचनमा भाग लिनको निम्ति दलहरू खुल्ने क्रम पनि जारी छ। अब निर्वाचन सर्छ सर्दैन त्यो आफ्नो ठाउँमा होला, तर राजनीतिक दल लगायत नयाँ थपिने शक्तिहरू जसरी आइरहेका छन् यसले फागुन 21 गतेको निर्वाचनको वातावरण बनाउन भने केही मद्दत गरिएको छ। नयाँ दलहरूमध्ये हालै निर्वाचन आयोगमा दर्ता भएको गतिशील लोकतान्त्रिक पार्टी एउटा सम्भावना बोकेर आएको छ र यो पार्टीको अध्यक्षको रूपमा देखिनु भएको छ समाजशास्त्री डाक्टर दिनेश प्रसाईं। दिनेश प्रसाईं लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराइरहनु भएको थियो र उहाँ सामाजिक क्षेत्र, व्यापारिक क्षेत्र र प्राज्ञिक क्षेत्रमा उहाँ एउटा सुप्रसिद्ध नाम हो। अब उहाँ राजनीतिमा किन होमिनुभयो र देशमा जे जस्ता समस्याहरू देखिएका छन् राजनीतिक माध्यमबाट यसको निराकरण गर्नको निम्ति उहाँले कस्तो आँट गर्नुभएको छ, मूलत आज हामी यसमा केन्द्रित हुन गएका छौँ र म उहाँलाई अब कार्यक्रममा प्रवेश गराउने अनुमति चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब हाम्रो देशमा पछिल्लो समय राजनीतिक दल र नेताहरूप्रति वितृष्णा बढ्दै गएको छ। यो दल र नेताहरूप्रतिकै विद्रोह जेनजीहरूको आन्दोलन पनि अहिले पछिल्लो समयमा दलका शीर्ष नेताहरूलाई विश्राम लिनको निम्ति दबाब दिन थालिएको छ। हिजो मात्रै पनि प्रधान सम्पादकहरूसँगको बेलामा सुशीला कार्कीले जेनजीहरूको यो भावना मुखरित गर्नुभएको छ। अब यो राजनीतिक दल र नेताहरूप्रति वितृष्णा बढेको, विद्रोह बढेको, यिनीहरूबाट के हुँदैन भनेर यिनीहरूका घर जलाइएको, नेताहरू पिटिएको यो अवस्थामा आफ्नो एउटा प्राज्ञिक छवि यसलाई दाउमा लगाएर सर चाहिँ किन राजनीतिमा होमिनुभयो?
एकदम महत्त्वपूर्ण प्रश्न हो यो। मेरो व्यक्तिगत हिसाबले भन्दा पनि र आफ्नो परिवारसँग सल्लाह गर्दा पनि, साथीभाइहरूसँग सल्लाह गर्दा पनि, अहिले किन तिमी राजनीतिमा जान्छौ, यस्तो गाह्रो समय छ, एकदम जोखिमपूर्ण समय छ भन्ने त उहाँहरूको पनि चिन्ता चासोको विषय छ। तर के भनेदेखि देश त अहिले अति नै गम्भीर मोडमा छ। हामीले अहिले आफआफ्नो ठाउँबाट जे जस्तो गर्न सकिन्छ, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर हामीले देशलाई सकेको योगदान पुर्याएनौँ भनेदेखि चाहिँ देश विग्रहतर्फ पनि जाने सम्भावना छ। त्यसैले यो लोकतन्त्रमा, हामी त लोकतन्त्रमा विश्वास गर्छौँ, अझ म त उदारवादी लोकतन्त्रमा विश्वास गर्छु। उदारवादी लोकतान्त्रिक राज्य प्रणालीमा राजनीतिक दल एकदमै महत्त्वपूर्ण हुन्छ। कुनै राजनीतिक दल बिग्रिन सक्छ, कुनै नेताहरूको छवि बिग्रिन सक्छ, तर राजनीतिक दल, गतिलो राजनीतिक दलहरू त चाहिन्छ। अब हामीले बाहिर बसेर धेरै नै यो पुराना राजनीतिक दलहरूलाई चाहिँ सुध्रिन आग्रह गरिरह्यौँ। त्यो अहिले पनि छ, उहाँहरू सुध्रिनुपर्छ, देशलाई उहाँहरू अझै पनि चाहिन्छ। हामीले नयाँ दल खोल्यौँ भन्ने बित्तिकै हामी यो दाबी गर्दैनौँ कि पुराना राजनीतिक दलहरूको चाहिँ समय सकियो भन्ने कुरामा म विश्वस्त छैन। उहाँहरू सप्रिनुपर्छ, एकदम महत्त्वपूर्ण संस्था हो। तर उहाँहरूलाई चाहिँ विभिन्न कारणले गर्दाखेरि उहाँहरूको नेतृत्व परिवर्तन हुनुपर्छ, हुने सम्भावना पनि देखिएको छ। तर देशले खोजेको परिवर्तन भनेको नेतृत्वको अनुहारहरू मात्र होइन कि राजनीतिक पार्टीहरूको संस्कृति र संरचनाको गहिराईसम्म पुगेर उहाँहरू चाहिँ परिवर्तन हुनुपर्छ र त्यसलाई केही समय लाग्ने जस्तो देखिएको छ। र त्यसमा हामीले राजनीतिक दलहरूलाई जे जे भनेर गाली गऱ्यौँ अथवा उहाँहरूलाई सुझावहरू दियौँ, अब यो समयमा आएर चाहिँ अब हामीले आफ्नो उदाहरण पनि पेश गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले नयाँ दल आफैले पनि गठन गरेर अब कस्तो हुनसक्छ त हामीले खोजेको राजनीतिक दल भनेर त्यो केही चाहिँ हामीले पनि कोसिस गर्नुपर्छ र नेपाली समाजमा आएर एक किसिमको संवादलाई अगाडि बढाउनुपर्छ भनेर हामीले राजनीतिक दल खोलेको।
अब के छ भने यसरी अब एउटा विकल्प दिन्छौँ, पुराना दलहरूले गर्न सकेनन् भनेर यसअघि पनि थुप्रै नयाँ राजनीतिक दल र केही व्यक्तिहरू नेता बन्ने प्रयासमा रहे, तर राजनीतिक दलहरू जति नयाँ आए पनि ती दलहरू बदनाम भए र दलका नेताहरू पनि बदनाम भए। कोही त अहिले जेलको काल कोठरीमा बसिरहेका छन्, त्यो पनि हामी देखिरहेका छौँ। अब तपाईँहरू पनि त्यसरी नै आउनुभएको छ। अब चिन्ता के हुन्छ भने फेरि तपाईँहरूकै पनि चरित्र त्यही हुने हो कि आफूलाई चाहिँ नयाँ भनेर दाबी गर्ने, हामी एउटा देशलाई निकास दिन्छौँ भनेर आउने, तर पुराना दलहरूभन्दा कुनै पनि हिसाबमा भिन्न नहुने। अब यहाँनिर प्रश्न हुन्छ, तपाईँको दल अन्य दलभन्दा के रूपमा भिन्न छ त?
हामीले त्यो कोसिस गरेका छौँ, किनभने सुरुमा तपाईँले भनेको जस्तै सबैले अब आफूलाई राम्रै भन्छन् होइन, हामीले पनि भन्छौँ, तर मुख्य कुरा त्यसलाई हेर्ने भनेको चाहिँ हाम्रो संरचना कस्तो छ र हामीले कस्तो संस्कृति को चाहिँ प्रवर्धन गर्न खोजेको छौँ भन्ने त्यो महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। जस्तै अब हामीले देखेको यहाँ एकदमै समस्या भनेको लोकतन्त्र, अहिले जुन हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, यो व्यवस्था ल्याउनको लागि पुराना पार्टीहरूले, विशेष गरी नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू, त्यसमा पनि नेकपा एमाले र पछिल्लो समयमा नेकपा माओवादीले, उहाँहरूले त एकदमै ठुलो योगदान पुर्याउनु भएको, उहाँहरूको त ज्यान धन सर्वस्व भयो र ठुल्ठुला सङ्घर्षहरूको नेतृत्व गर्नुभयो। तर के भयो भनेदेखि उहाँहरूलाई चाहिँ बिस्तारै बिस्तारै जस्तो किसिमको पार्टी संरचना र पार्टीको संस्कृति स्थापित गर्नुभयो, त्यसैले नै उहाँहरूलाई र उहाँहरूका पार्टीका इमान्दार कार्यकर्ता नेताहरूलाई पनि खाइदियो हैन। किनभनेदेखि यहाँ चाहिँ राजनीति भनेको त्यसलाई नै मुख्य पेसा बनाइयो। निरङ्कुश तन्त्र विरुद्ध लड्नलाई त्यो आवश्यक पनि थियो होला होइन, त्यो तपाईँको एक पुस्ताले मात्रै होइन कि तीन पुस्तासम्म पनि लड्नुपर्ने आवश्यकता हुनसक्छ समय र सन्दर्भले। जस्तै नेल्सन मण्डेलाले 27 वर्ष त जेल नै बस्नुभयो, नेपालका पनि कैयौँ नेताहरू चाहिँ त्यसरी जेल बस्नु भएको छ, निर्वासित हुनुभएको छ, त्यसलाई अन्यथा लिने कुरै पनि भएन। तर एउटा फङ्सनिङ, नर्मली फङ्सनिङ लोकतन्त्रमा होइन, कामकाजी लोकतन्त्रमा चाहिँ यो आम मनोविज्ञान कस्तो हुन्छ भनेदेखि उनीहरूले नेतृत्वको परिवर्तन चाहन्छन् है। राम्रै काम गर्नुभएको छ भने पनि है, जस्तै अमेरिकामा बाराक ओबामालाई चाहिँ राम्रो प्रेसिडेन्ट मान्ने हो भने पनि 10 वर्ष उहाँले चलाइसकेपछि मान्छे चाहिँ त्यो अनुहारसँग अलिकति वाक्क हुन्छन् होइन, राम्रै काम गर्दा पनि।
अवश्य
तर यहाँ त राम्रो काम गर्ने भन्दा पनि नराम्रो कामहरू धेरै भयो नि त होइन। तपाईँको भ्रष्टाचार एकदमै बढेको छ, त्यो सबैलाई थाहा छ। बेरोजगारीको समस्या त्यस्तै छ होइन, जतासुकै विकृति नै विकृति छ। र त्यसको नेतृत्व कसले गरेको छ अथवा देशको डाडु पनि कसको हातमा छ भन्दाखेरि विगत तपाईँको 30-35 वर्षदेखि र 62-63 सालपछि होइन, अहिले जुन जेनजी पुस्ताहरू त उहाँहरू जन्मिँदै त्यस्तो व्यथितिमा जन्मिनु भयो कि होइन। अनि त्यो त सधैँभरि टिकिरहन सक्दैन नि त। भनेपछि हामीले चाहिँ केही संरचनागत परिवर्तनहरू गरेको छौँ। जस्तै फर इक्जाम्पल होइन, हाम्रो चाहिँ एजम्सन के भनेदेखि लोकतन्त्रमा समाजलाई योगदान पुर्याउने थुप्रै सेक्टरहरू हुन्छ। वास्तवमा भन्यो भने मैले व्यवसाय गरेर रोजगारी सृजना गरेँ, राज्यलाई कर बुझाएँ भनेदेखि त्यो त मैले समाजलाई योगदान गरेको हो नि त। म एउटा राम्रो शिक्षक भएँ केही समय, त्यो योगदान भयो। अथवा म साहित्यकार कलाको क्षेत्रमा गएँ होइन, त्यो एउटा योगदान भयो। र त्यो योगदान गर्नुपर्छ, होइन भने समाज टिक्दैन। यहाँ त तपाईँको पार्टीका कार्यकर्ताहरू पनि, पार्टीका कार्यकर्ता विशेष गरी पार्टीमा काम गर्ने बाहेक दोस्रो केही पनि
नै, यो ठिक छ। तपाईँको आफ्नो पार्टीको चाहिँ बेसिक फिचरहरू के हो?
हो। अब हामीले यसलाई एड्रेस गर्नको लागि जस्तै हाम्रोमा चाहिँ सक्रिय सदस्यता 16 वर्षसम्म मात्रै रहन्छ र त्यसपछि स्वतः निष्क्रिय हुन्छ। त्यसको मतलब के भने तपाईँ आउनुहोस्, आफ्नो व्यवसाय गर्नुहोस् अथवा देशलाई समाजलाई केही अन्य हिसाबले योगदान गर्नुहोस् र राजनीतिमा आउनुहोस्, 16 वर्षसम्म तपाईँ राजनीति गर्नुहोस्, समाजलाई राजनीति मार्फत योगदान पुर्याउनुहोस्, त्यसपछि अनि फेरि तपाईँ फेरि पुनः समाजमा फर्केर योगदान पुर्याउनुहोस्। एउटा 16 वर्षको कुरा भयो। अर्को कुरा हामीले के भनेको छौँ भनेदेखि नेपालको एउटा समस्या यो जुन जुन राजनीतिक पार्टीहरू पुराना अथवा नयाँ थोरै सिट जिते भने पनि उनीहरू सरकारमा जान एकदमै लालायित हुने, जनताको अभिमत कति छ के छ भन्ने गज नगरिकन सरकारमा जान एकदमै लालायित हुने र त्यसले गर्दाखेरि चाहिँ जनताले प्रतिपक्ष नै पाएन।
च्याखे थापेर बस्ने। अझ
त्यसैले हामीले चाहिँ के नीति ल्याएका छौँ भनेदेखि हामीले 20% पपुलर मत अथवा प्रत्यक्ष निर्वाचित प्रतिनिधिहरू नभइन्जेल हामी प्रतिपक्षमा बस्छौँ। त्यो 10 वर्ष लागोस्, 15 वर्ष लागोस्, 20 वर्ष लागोस्,
20% मत नपाउन्जेलसम्म या त्यति सिट नहुन्जेलसम्म सरकारमा नजाने,
हामी नजाने। अब देश अस्थिर नै हुने भयो भनेदेखि हामी बाहिर बसेर कुनै सरकार बनाउन मद्दत गर्न सक्छौँ। यसको मतलब चाहिँ के भनेदेखि हाम्रो राजनीति भनेको एकदमै त्यो सर्ट साइटेड भयो, एकदम मान्छेलाई हा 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 गरेर होइन तुरुन्तै हाती नै तपाईँको चुनाव जितिहाल्नु पर्ने, मन्त्री भइहाल्नु पर्ने।
पदलोलुपता भनौँ न, त्यो नदेखाउने।
त्यसले गर्दाखेरि चाहिँ नागरिकहरू प्रतिपक्षविहीन भए र एउटा सृजनशील रचनात्मक प्रतिपक्ष हुनु भनेको पनि एकदम सम्मानित राजनीति गर्नु हो भन्ने चाहिँ हामी त्यो संस्कृति बसाउन चाहन्छौँ। दोस्रो, अरू भनेको त जस्तै अब हाम्रो भनौँ न, हामी पदाधिकारीहरू जो जो छौँ हामी निर्वाचनमा लड्न पाउँदैनौँ। त्यो किन भने
ए तपाईँहरू चुनाव नलड्ने,
पदाधिकारीहरू 7 जना लड्न पाउँदैन किनभनेदेखि यहाँ
पदाधिकारीहरू चुनाव नलड्ने, तपाईँहरू कार्य समितिमा जो जो हुनुहुन्छ
कार्य समितिको अरू पाए तर पदाधिकारी भनेर मुख्य भनेपछि अध्यक्ष र हाम्रो 5 जना महासचिव हुन्छन् र 1 जना कोषाध्यक्ष हुन्छ।
सदस्यहरू, मुख्य पदाधिकारीहरू पाएन, तपाईँहरू चुनाव नलड्ने, तपाईँ चुनाव लड्नुहुन्न?
हामी लड्न पाइँदैन, म लड्दिनँ।
अनि चुनाव नलडिकन तपाईँ देश कसरी बनाउनुहुन्छ?
हो। अब यसमा के छ भनेदेखि हामीले चाहिँ यो पार्टी कस्तो भयो भने हामीले त्यो एउटा संस्कृति परिवर्तन गर्न लागेको भनेको चाहिँ नेपालमा पार्टीतन्त्र हाबी भयो। मुख्य जो नेतृत्वमा छन् उनीहरूले अनेक हत्कण्डा अपनाएर पहिला पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरिसकेपछि अनेक हत्कण्डा अपनाएर चाहिँ चुनाव जित्ने, त्यसपछि सरकार कब्जा गर्ने, सरकारी संयन्त्र कब्जा गर्ने र त्यसपछि राज्यको स्रोतहरू कब्जा गरेर दोहन गर्ने।
यसो छ, त्यो ट्रेन्ड आफ्नो ठाउँमा छ। यहाँ के हो भने अब तपाईँ यदि चुनावमा जाँदै हुनुहुन्छ, यो देश बनाउँछु भनेर नयाँ दल खोलेर आउनुभएको छ भने डाक्टर दिनेश प्रसाईको फेस हो, तपाईँको पार्टीले देखाएको भनेको डाक्टर दिनेश प्रसाईको फेस देखाएर चुनावमा जाने हो, किनभने नेतृत्वमा तपाईँ हुनुहुन्छ।
हजुर,
तपाईँ आफै चुनाव नलड्ने, तपाईँ भोलि चुनाव जितेर आएर संसदमा जानुहोला, त्यहाँ राम्रो कानुन बनाउनु होला, सरकारलाई घचघच्याउनु होला, मान्छेले त्यो आश गर्ने हो।
हो
डाक्टर दिनेश प्रसाईलाई हेरेर तपाईँको पार्टी तपाईँका क्यान्डिडेटहरूलाई भोट दिने हो।
हो
तपाईँ आफै चाहिँ म चुनावमा जान्न, म संसदमा जान्न, म सरकारमा जान्न भनेर अरू अरू मान्छेलाई अगाडि सार्नुहुन्छ, आफू पछाडि सर्नुहुन्छ भने अनि यो तपाईँको राम्रो स्ट्राटेजी हो, यसबाट देश बन्छ। तपाईँलाई हेरेर मान्छेले मत दिने हो, तपाईँको फेस अगाडि आएको छ, अनि तपाईँ म आफै अगाडि आउँदिनँ भन्नुहुन्छ भने कसरी किन भोट दिने तपाईँलाई?
हो। यसमा विभिन्न मोडलहरू छन् होइन। जस्तै तपाईँको अमेरिकामा राष्ट्रपतिको क्यान्डिडेट जो हुन्छ नि उहाँ डेमोक्रेटिक पार्टीको प्रेसिडेन्ट नै हुनुपर्छ भन्ने केही पनि छैन है। त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तै पार्टी भनेको के भनेदेखि हामीले चाहिँ जनतासँग सरोकार राख्ने, जनताका एजेन्डाहरूलाई चाहिँ हामीले सिस्टमेटिकली ल्याउनु पर्यो एउटा, अर्को पार्टीभित्र स्थिति बसाउनु पर्यो र हामीले त्यो नीतिहरू चाहिँ आम नागरिकका नीतिहरूलाई चाहिँ हामीले एकदमै रिसर्च गरेर जनतासँग सरसल्लाह गरेर हामीले त्यो नीतिहरू ल्याइसकेपछि चाहिँ हाम्रो नीति यो हो पार्टीको, हाम्रा एजेन्डा यी हुन् होइन। र तपाईँहरू जो जो उम्मेदवार हुन चाहनुहुन्छ तपाईँहरूले यी नीतिहरूलाई पनि ध्यान दिनुहोस्, भरमग्दुर ध्यान दिनुहोस् र तपाईँका आफ्ना निर्वाचन क्षेत्रका नीतिहरू पनि हुन्छन् नि त, फेरि त्यहाँ पनि इस्युजहरू हुन्छन्, सवालहरू हुन्छन्, त्यसलाई पनि हेरेर तपाईँहरू चाहिँ निर्वाचनमा जानुहोस्, पार्टीको स्थिति नबिगार्नुहोस् भन्ने हो। यसको मतलब यो होइन कि जस्तै हाम्रो कार्यकाल कति छ भने बढीमा 2 कार्यकाल हुन्छ हामी कुनै पनि पदाधिकारीहरू है, चाहे पार्टीमा होस् चाहे हामी सरकारमा जाँदा होस्, 2 कार्यकालभन्दा एउटै पदमा हामी दोहोऱ्याउन दिँदैनौँ।
त्यसपछि रिटायर,
रिटायर्ड होइन, रिटायर्ड हामी एक्टिभ पोलिटिक्समै हुन्छौँ। जस्तै होइन अन्य पद होइन, हामीले एउटा के पनि संस्कृति प्रवर्धन गर्न लागेको छौँ भनेदेखि यो नेपाली सोसाइटी एकदम काम न काजले एकदम हायरार्किकल भयो है।
अन्य पदहरूमा जाने,
म अध्यक्ष छु, 4 वर्षसम्म म अध्यक्ष चलाउँछु र मैले पार्टी एकदमै राम्रोसँग स्थापित गर्छु र त्यसपछि मैले अर्को कार्यकाल पनि दोहोऱ्याउन त पाउँछु, तर मेरो व्यक्तिगत इच्छा भन्नुहुन्छ भनेदेखि म त 16 वर्ष राजनीतिमा हुन्छु नि त, त्यसपछि म केन्द्रीय सदस्य मात्रै भएर म काम गर्छु र त्यसपछि म निर्वाचनै लड्ने हो। तर म निर्वाचन लड्दाखेरि के हुन्छ भनेदेखि प्र्याक्टिकली के भयो भने जस्तै म निर्वाचन क्षेत्र
दुई कार्यकाल तपाईँले बिताइसकेपछि त्यही पदमा तपाईँले प्रतिस्पर्धा गर्न नपाउने।
नपाउने, तर म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म एक कार्यकाल भएपछि पुगेँ, मलाई पार्टी सभापति जिन्दगीभरि किन हुनु पर्यो म, तर पार्टीको राम्रो स्थिति बसाएँ र म नागरिकका एजेन्डाहरू चाहिँ मैले स्थापित गराएँ र ती एजेन्डाहरूसँग नागरिकहरूको सम्बन्ध टुट्न दिइनँ भनेदेखि त यहाँ त हाम्रो त जति प्रत्यक्षमा लड्नुहुन्छ अथवा समानुपातिक भोट हामीले माग्छौँ
यसको निम्ति के हो भने तपाईँको पार्टीले राम्रो विकास गरिसकेको हुनुपर्छ, राम्रोसँग विकसित भएको हुनुपर्छ, त्यो परिपक्व भएको हुनुपर्छ।
हो।
अब तपाईँको आवश्यकता तपाईँको पार्टीलाई अझै 20 वर्ष चाहिने आवश्यकता हुनसक्छ।
हजुर,
पार्टी नहुर्किकनै त्यसले एउटा आकार नलिँदै त्यसका हात गोडा र हड्डी मसलहरू सबै बलियो हुनु पर्यो नि।
हो
त्यो नभइकनै तपाईँ दुई कार्यकालमा छोडेर जानुहुन्छ भने त्यो त पोषणै पुग्दैन तपाईँको पार्टीलाई।
पुग्दैन होइन, हामीले छोड्ने भनेको छैन। दुई कार्यकालमा तपाईँ पार्टी सभापति छोड्ने हो, पार्टी छोड्ने होइन। तपाईँ केन्द्रीय सदस्य बन्न पाउनुहुन्छ नि त, 16 वर्षमा बन्ने हो
न केन्द्रीय सदस्यले अध्यक्षले गर्ने काम गर्ने होइन नि।
भने केन्द्रीय सदस्यले त निर्वाचन लड्छ नि त, उसले जनताका एजेन्डाहरू उठाउँछ। केन्द्रीय सदस्यले फेरि हामीले के गरेको छौँ भनेदेखि केही हामीले चाहिँ नेपाली पोलिटिकल कल्चरलाई हेरेर हामीले चेन्जहरू हामीले धेरै अध्ययन गरेर विभिन्न सिस्टम्सहरू होइन अरू देशमा कसरी चलेको छन् भन्ने हिसाबले, जस्तै म अलिकति पार्टीको संरचनामा जान्छु होइन, किन फरक छ भन्दाखेरि जस्तै अध्यक्ष भयो, हामीले 5जना महासचिव राखेको छौँ र एकजना कोषाध्यक्ष राखेको छौँ, अरू हामीले उपाध्यक्ष, सचिव आदि इत्यादि होइन, सहसचिव आदि इत्यादि केही पनि राखेको छैनौँ। 5जना महासचिव पनि के कसरी राखेको छौँ भनेदेखि होइन, एकजना सङ्गठनको महासचिव हुनुहुन्छ, सङ्गठन हेर्नै पर्यो। अर्को राजनीतिक महासचिव हुनुहुन्छ, हामी राजनीतिक पार्टी हौँ, उहाँले राजनीतिक कुराहरू गर्नै पर्यो। र अरू 3जना जो हुनुहुन्छ, हामीले चाहिँ नेपालका प्रमुख 3 एजेन्डाहरू के के हुन् होइन, 3 एजेण्डा भन्नाले त्यसमा पनि के छ भने हाम्रा उद्देश्यहरू चाहिँ हामीले के भनेका छौँ भने समृद्धि, समता र स्वाभिमान भनेका छौँ। यी त अलि एब्स्ट्र्याक्ट कुरा भए, तर त्यसलाई एकदम अपरेसनलाइज गर्नलाई अब हामीले के विधि अपनाउनु पर्छ भनेर हामीले छलफल गऱ्यौँ। नेपालका प्रमुख इस्युजहरू के के हुन् त भन्दाखेरि हामीले 3टा भन्यौँ। एउटा सुशासन, यो कम्प्लिट गभर्नेन्स सिस्टम रिहल नै गर्नुपर्छ एक। दोस्रो, अरू पार्टीहरूले त्यति राम्रोसँग नउठाएको अहिलेसम्म। दोस्रो भनेको उद्यमशीलता, किनभने नेपालमा गरिबीको कुरा गरियो, अहिलेसम्म पोलिटिक्स नै गरिबी, कि त साम्यवादी कि त प्रजातान्त्रिक समाजवादी भने पनि समाजवादी, संविधानमै तपाईँको समाजवाद उन्मुख समाज भनेर भनेको छ, तर यो गरिबी बाँड्ने कुरा मात्रै भयो। कुनै पनि देश गरिबी मात्रै बाँडेर अहिले जेनजी आन्दोलन भनौँ यस्ता समस्याहरू समाधान भएको छैन। हामीले वेल्थ क्रिएसन गर्नुपर्छ। हामी धनी हुने हो, राष्ट्र समृद्ध हुने हो, त्यो समृद्धि बाँड्ने हो होइन। होइन भनेदेखि तपाईँले शिक्षा पनि फ्री भनेको छ, स्वास्थ्य पनि फ्री भनेको छ, सामाजिक सुरक्षा फ्री भनेको छ, रोजगारी दिन्छु भनेको छ, तपाईँको इकोनोमिक ग्रोथ भएन भनेदेखि चाहिँ तपाईँले कसरी दिनुहुन्छ?
त्यही त,
त्यो त गफैमा सीमित हुने भयो नि त। त्यही भएर हामीले उद्यमशीलता भनेको मतलब हामीले प्राइभेट सेक्टरलाई, गभर्मेन्टको पनि एकदम इम्पोर्टेन्ट रोल हुन्छ, त्यही भएर हामीले सुशासन महत्त्वपूर्ण भन्यौँ। र अर्को भनेको निजी क्षेत्रलाई मोटिभेट नगरिकन, उनीहरूले लगानी नगरिकन, तर त्यो लगानी पनि कस्तो किसिमको हुनु पर्यो भने तपाईँको अहिलेको हाम्रो नेपालको स्थिति हेर्नुहुन्छ भने जसले अब राजनीतिक संरक्षण प्राप्त गरेको छ अथवा नेताहरूले नै व्यापार गरेको छन्, त्यो होइन, स्वच्छ व्यापारी नेता बनेका छन् होइन, त्यो कस्तो किसिमको व्यापारी होइन।
अथवा व्यापारी नेता बनेका छन्।
अब यो संसारभरि तपाईँको कस्तो भने व्यवसायीहरू पनि पोलिटिक्समा आउनुपर्छ। जस्तै तपाईँले ऋषि सुनक योभन्दा अगाडिको एकदम चर्चित बेलायती प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको आफ्नो व्यवसाय छ, तर पोलिटिक्समा आउनुभयो। पोलिटिक्समा आएर त उहाँले नीतिगत रूपमा भ्रष्टाचार गर्न पाउनुहुन्न त, किनभने त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहीँनिर होइन, स्वार्थको द्वन्द्व छ भनेदेखि त उहाँको 2 दिन पनि राजनीति टिक्दैन थियो कि
त्यो कुरो चाहिँ इङ्ल्यान्डमा ठुलो उठेको थियो।
हो भन्नाले। तर त्यसलाई चेक एन्ड ब्यालेन्स हुन्छ होइन, त्यो हामीले डराउने होइन। त्यस्ता के कानुन चाहिन्छ, के नीति चाहिन्छ, के व्यवहार चाहिन्छ। अब व्यवसायीहरू पनि स्वच्छ किसिमको व्यवसायीहरूलाई हामीले के भन्नु पर्यो भनेदेखि तपाईँ स्वच्छ व्यवसाय गर्नुहोस्, राज्यले तपाईँलाई संरक्षण गर्छ होइन। तपाईँले कालाबजारी गर्ने, गैर कानुनी काम गर्ने होइन, नेताहरूसँग मिलेर मात्रै तपाईँ ठेकापट्टा लिने छोडिदिनुहोस्, स्वच्छ प्रतिस्पर्धी व्यापार गर्नुहोस्, तपाईँको प्रतिष्ठा बढ्छ। किनभनेदेखि तपाईँले समाजमा रोजगारी सृजना गर्नुहुन्छ, तपाईँले समाजमा कर तिर्ने एउटा बेस बनाउनुहुन्छ र त्यसको तपाईँलाई होइन हामी फकाई फकाई कर तिर्ने बनाएर एकदम स्वच्छ तरिकाले कानुनी तरिकाले गरेर तपाईँको प्रतिष्ठा पनि बढ्ने भयो र त्यो कर मार्फत हामी शिक्षा राम्रो बनाउँछौँ, स्वास्थ्य राम्रो बनाउँछौँ, यहाँका विश्वविद्यालयहरू विद्यालयहरू राम्रो बनाउँछौँ, बाटोघाटो राम्रो बनाउँछौँ, सुरक्षा राम्रो बनाउँछौँ भन्ने हिसाबले हामीले त्यो पोलिटिकल चेन्ज नै ल्याउनु, यो डिस्कोर्समै न्यारेटिभमै चेन्ज ल्याउनु खोज्दैछौँ।
ठिक छ, एक नम्बरमा सुशासन, दुईमा उद्यमशीलता, अर्को
र तेस्रोमा हामीले समता भनेका छौँ है। समता भनेको जस्तै तपाईँको केही मान्छे मात्रै धनी भएर नेपाल जस्तो देश चल्दैन, त्यसमा चाहिँ अब पब्लिकको पार्टिसिपेसन हुनु पर्यो। फर इक्जाम्पल होइन, मसँग एकदम राम्रो आइडिया छ तर मसँग पैसा छैन, अथवा यहाँ त कस्तो सिस्टम छ भनेदेखि तपाईँको केही जग्गा सम्पत्ति धितो नराखिकन तपाईँले कहीँबाट ऋण पनि पाउनुहुन्न नि त। भनेपछि एकदम राम्रो आइडिया छ, तपाईँको उद्यमशील हुन चाहनुहुन्छ तर तपाईँसँग पैसा छैन, अब समाजले त पाएन नि त होइन। त्यसमा चाहिँ तपाईँको विपन्न मानिसहरू पनि विथ भेरी गुड आइडियाज उहाँहरूलाई स्टार्टअप मार्फत हुन्छ कि अथवा विभिन्न फन्डिङ फाइनेन्सिङ मार्फत हुन्छ कि हामीले उहाँहरूलाई पनि उद्यमशील बन्न हामीले भरमग्दुर इन्करेज गर्नुपर्छ होइन, त्यो सिस्टम बनाइदिनुपर्छ। अथवा तपाईँको भनौँ न एउटा कुनै पनि राम्रो कम्पनी छ, प्रणाली छ, त्यो राम्रोसँग ग्रोथ गर्न चाहन्छ, गरिरहेको छ भनेदेखि चाहिँ त्यसलाई पब्लिक लिमिटेड कम्पनीमा लगेर एकदमै ट्रान्सप्यारेन्टली होइन, एकदम राम्रो म्यानेजमेन्टसहित लग्यो भनेदेखि चाहिँ मसँग 5,000 छ कि 5 लाख छ कि 10 लाख छ कि, त्यहाँनिर चाहिँ सेयर हाल्नलाई पनि हामीले त इन्करेज गर्नु पऱ्यो नि, ताकि तपाईँले भनौँ न मानौँ होइन, अहिले नाम त नलियो, अथवा कुनै एउटा ठुलो 5 स्टार होटल छ, एकदम राम्रो इन्टरनेसनल ब्रान्डको होटल आएको छ भनेदेखि त्यसमा हामीले अन्तर्राष्ट्रिय लगानी पनि ल्याउनुपर्छ। यहाँ स्वदेशी लगानीकर्ताहरू पनि ठुल्ठुलो बिजनेस हाउसहरूले पनि लगानी गर्नुपर्छ र आम मान्छे जस्तै तपाईँ मैले हाम्रो यहीँ भनौँ न टेलिभिजनमा कार्यरत अरू कर्मचारीहरूदेखि लिएर होइन बाहिर चिया पसलको जो जो हुनुहुन्छ, हामीले पनि सेयर हाल्न पायौँ भनेदेखि त्यो हाम्रो सबैको ओनरसिप हुन्छ नि त, र त्यसले प्रफिट कमायो भनेदेखि चाहिँ जे जस्तो हुन्छ त्यो चाहिँ हामीले एकदमै डिटेलमा वर्कआउट गरेका छौँ।
अवश्य। अब यो तपाईँले सुनाउनु भएका तिनवटा बुँदा खास नयाँ होइनन्, यो सबै राजनीतिक दल र अन्य संस्था नेताहरूले पनि उठाएका कुरा हुन्। फरक यति हो कि तपाईँहरूले यसलाई अलि क्याटेगोराइज रूपमा, अलि व्यवस्थित रूपले, अलि बढी महत्त्व दिएर तपाईँहरूले उठाउनु भयो। समस्या हाम्रो देशमा कार्यान्वयनको हो। जस्तो सुशासनको कुरो त सबै गर्छन् नि, विकासको कुरो, उद्यमशीलताको कुरो त सबै गर्छन् नि, समतामूलक समाजको कुरा त सबैले गरिरहेका छन्, तर कार्यान्वयनमा समस्या हो। अब तपाईँ त समाजशास्त्री, हाम्रो देशको प्रत्येक समाज अंश अंश युनिट युनिटको तपाईँले स्टडी गर्नुभएको छ, टियुमा तपाईँले पढाउनु भएको छ, होइन? यो कार्यान्वयनको समस्या हुने कारण के हो?
यो चाहिँ अब यस्तो छ, अब यसमा दुईवटा डिबेट छन् होइन। एउटा चाहिँ कस्तो छ भनेदेखि त्यो समाजशास्त्र, विशेष गरी मैले पोलिटिकल सोसियोलोजी, राजनीतिक समाजशास्त्र पढाउँछु, पढेँ होइन। त्यसमा चाहिँ दुईवटा कुरा छन् कि अब एउटा चाहिँ तपाईँको हाम्रो अब सामाजिक संस्कृति जस्तो चाहिँ, जस्तै म जुन समाजबाट हुर्के बढेँ नि होइन, अब संविधान उस्तै छन्। तपाईँले हेर्नुहुन्छ भने जापानमा पनि लगभग हाम्रो संविधानमा जे छन् अधिकांश कुराहरू त्यहाँ मिल्छन् होइन, हाम्रो पनि त्यस्तै छ। अब त्यो दक्षिण कोरियामा पनि त्यही हो, धेरै जसो कुराहरू त अहिले हामी विश्वव्यापीकरणको युगमा छौँ नि त। हाम्रो संस्कार, सामाजिक संस्कार, सामाजिक संस्कृति होइन, पोलिटिकल कल्चर आम रूपमा सिभिक कल्चर भनौँ न होइन, अब त्यो कस्तो हुन्छ त्यसले भनौँ न त्यही कानुन पनि कसरी कार्यान्वयन हुन्छ भन्ने त्यो एकदम ठुलो पाटो छ होइन। तर पोलिटिकल पार्टीको काम चाहिँ त्यो पनि भयो नि त, आम नागरिकलाई ल है हामीले देश अगाडि बढाउने हो भनेदेखि चाहिँ हामीले यो कुरा हामीले पनि परिवर्तन स्वीकार्नुपर्छ, हामी आफै पनि परिवर्तित हुनुपर्छ। त्यो पोलिटिकल पार्टीको काम हो, त्यो ब्युरोक्रेसीले गर्न सक्दैन।
नै अब त प्रवचन दिएर सुध्रिँदैन।
एउटा
सरकारले प्रवचन दिएर, राजनीतिक दलहरूले प्रवचन दिएर जनताले मान्ने, कानुन मान्ने, त्यो अनुसार विकास गर्ने त्यो हुँदैन नि। हाम्रो देशको त न सरकारका नीति नियमहरू कार्यान्वयनतर्फ जान्छन्, न चाहिँ यहाँ भ्रष्टाचार अन्त्य हुन्छ, तपाईँले भने जस्तो सुशासन कायम हुन्छ। अनेक राजनीतिक दलहरू आए, नेताहरू आए, त्यसले पनि केही फरक पार्न सकेको छैन। यसको अर्थ नेपाल शून्यतामा गयो, केही भएकै छैन भन्न खोजेको होइन, तर कार्यान्वयनको पाटो जो छ त्यो चाहिँ निकै जटिल छ, त्यो भइरहेको छैन। त्यसको मूल जरो कारण चाहिँ के हो भने मैले
हो त्यही त, एउटा तपाईँको हाम्रो आम संस्कृति नै हो त्यो, हामीले पोलिटिकल पार्टीको रेस्पोन्सिबिलिटी हुन्छ कि ल यो संस्कृति परिवर्तन गरौँ, त्यो हामीले बटम अप भन्छौँ है। अर्को भनेको टप डाउन। टप डाउन भनेको कस्तो हुन्छ भने तपाईँ नीतिगत होइन, कानुनी संविधानमा परिवर्तन ल्याउने, कानुनमा परिवर्तन ल्याउने, नीतिमा ल्याउने, नियमावलीहरूमा ल्याउने होइन, कार्यविधिहरूमा ल्याउने र यस्तो संवाद पनि घनीभूत ढङ्गले गरिराख्ने। यो बाहेक त हाम्रो उपाय छैन नि त। त्यसैले एउटा राजनीतिक दलको अब सबैको हुन्छ यसमा, नागरिक राजनीतिक दलको मात्रै होइन कि नागरिक समाज, हामी बौद्धिक जगत अथवा मिडिया सबैको त हामीले एक किसिमले गरी पनि रहेछौँ। तर कस्तो भने हामी समुदायबाट, हामी त गाउँको समाजबाट सहरको समाजतिर होइन, एउटा साधारण समाजबाट समुदायबाट अलि जटिल समाजतिर उन्मुख छौँ नि त।
यस्तो नि सर, जस्तो यहाँले हरेक प्रश्नमा राजनीतिक दलको जिम्मेवारीतर्फ उत्तर दिइरहनु भएको छ। राजनीतिक दल त हाम्रो देशमा साह्रै बदनाम भए, नेताहरू पनि बदनाम भए, होइन?
हो
यो देश विकास गर्नको निम्ति, एउटा सुशासन कायम गर्नको निम्ति, राजनीतिक वातावरण बनाउनको निम्ति विकास भन्ने शब्दले सबै कुरालाई समेट्छ। राजनीति बाहेक अन्य कुनै उपाय छैन।
होइन, यस्तो हो। अब त्यही भएर त हामीले भन्यौँ नि होइन, तपाईँले समाजमा कन्ट्रिब्युसन गर्ने भनेको राजनीति मात्रै होइन, अन्य पेसा व्यवसाय तपाईँले राम्रोसँग गर्नुभयो होइन, आफ्नो ढङ्गले समाजमा जे जस्तो समाजसेवा जे गर्नुभयो त्यो त छँदैछ। तर राजनीति बिना पनि त देश त चल्दैन नि त। किनभने तपाईँले कानुन बनाउनुपर्छ, त्यो एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया के हुन्छ त? अब निर्वाचित प्रतिनिधिहरूले नै बनाउने यो वैधानिकताको लागि होइन, त्यसलाई कार्यान्वयन गर्नुपर्छ, त्यो त राजनीति मार्फत नै आउँछ नि त। त्यही भएर चाहिँ राजनीतिक संस्थाहरू गतिलो नभइकन
न राजनीति कसले गर्ने भन्ने हो। अब राजनीति खेलाडीहरूले गर्ने, अब सर त मजाले टियुमा पढाइरहनु भएको थियो, अब प्राध्यापकहरूले आएर राजनीति गर्ने, स्कुलका शिक्षकहरूले राजनीति गर्ने, खेलाडीले आएर राजनीति गर्ने, हामी पत्रकार गएर राजनीति गरिदिनु पर्ने, राजनीति गर्नुपर्ने चाहिँ कसले हो? दायित्व कसको हो यो?
हो, यस्तो हो कि राजनीति भनेकै हाम्रो यही नै समस्या भयो कि होइन, आफ्नो काम गर्नु पर्यो, तर केही समय त देशलाई पनि त दिँदाखेरि तपाईँलाई इच्छा छ भनेदेखि तपाईँको राजनीति गर्ने छुट्टै, आम जनता छुट्टै भनेर त मिलेन नि त।
हामीले त आफ्नो काम गर्नुपर्ने होला नि,
हामी मध्येबाटै केही समयको लागि आउने हो। जस्तै तपाईँको सञ्चार नीति बनाउनु पर्यो भनेदेखि त तपाईँको सञ्चार क्षेत्रमै काम गरेको व्यक्तिहरूले चाहिँ केही समय निकालेर, त्यसको मतलब यो होइन कि तपाईँले यो सबै सञ्चार संस्था बन्द गर्नुपर्छ भनेको होइन नि त। तपाईँ राजनीतिमा हो, तर तपाईँ राजनीतिमा जानुभयो भनेदेखि तपाईँको ठाउँमा इन्टरभ्यू गर्ने अर्को एकजना मान्छे आउनुहुन्छ नि त।
जीवनमा त्यसलाई पेसा बनाउने पनि होइन।
त्यो संस्था त टिकिराख्नु पऱ्यो नि त। संस्थालाई बन्द गरेर सबैले राजनीति गर्ने भनेको होइन। अथवा मैले व्यवसाय गर्दैछु जस्तै व्यक्तिगत रूपमा
मैले के ठान्छु भने म राजनीतिमा गएँ, मानव म सांसद भएँ, म मन्त्री भएँ भने मैले मेरो पोर्टफोलियो बढ्यो, मेरो सामाजिक ओहदा बढ्यो, म समाजको एउटा गण्यमान्य व्यक्तिमा गनिएँ, ममा त्यो एउटा मनोविज्ञान एउटा त्यो विकास भएर जान्छ र म सदैव त्यो शक्ति त्यो इन्जोय म गर्न चाहन्छु र म यहाँ फर्किनै चाहन्न। धेरैको त्यस्तो छ नि त,
हो, त्यही भएर हामीले त्यो 16 वर्ष नियम लगाएको भनेकै तपाईँको हाम्रो सक्रिय सदस्यता स्वत खारेज हुन्छ र त्यो नवीकरणै हुन्न। अब तपाईँ हामीले यो भनेको तपाईँ होइन केही समय सञ्चार क्षेत्रमा काम गर्नुभयो, अब त्यो अनुभव लिएर, किनभने तपाईँलाई त एकदम अनुभव छ नि त, यसका समस्याहरू के छन्, सम्भावना के छन्, त्यो अनुभव त राष्ट्रले पाउनु पर्यो, नीति निर्माणमा, कानुन निर्माणमा पाउनु पर्यो। राष्ट्रले त्यो योगदान तपाईँको कर्तव्य हुन आउँछ कि तपाईँले त्यहाँ गएर केही समय त्यसलाई योगदान पुर्याउनु भयो, त्यसपछि तपाईँ सञ्चार क्षेत्रमै फर्किनुपर्छ भन्ने पनि छैन। तपाईँको उमेर ढल्किँदै गयो होइन भनेदेखि तपाईँ परिवारसँग जीवन जिउनुहोस् न, छोराछोरीसँग बस्नुहोस्, नाति नातिना भएको छ भने नातिना खेलाएर बस्नुहोस्, काखमा लिएर बस्नुहोस्, संसार घुम्नुहोस्, किताब लेख्नुहोस्, आफ्नो अनुभव बाँड्नुहोस्, अरू कुनै फाउन्डेसनहरू बनाउनुहोस् होइन, त्यसमार्फत चाहिँ यङ्गर जेनेरेसनलाई आफ्नो अनुभवहरू बाँड्नुहोस्।
दल मार्फतै सक्रिय हुनुपर्छ भन्ने छैन।
छैन नि,
अब यो सरहरू राजनीतिमा आउनु भएको छ, अब फागुन 21 गते निर्वाचन हुन्छ, त्यसपछि देश ट्र्याकमा आउँछ भन्ने त्यो प्रकारको सन्देश दिन खोजिएको छ। अब यही अवस्थामा निर्वाचनमा गयो भने के फरक आउने होला, के परिणाम आउने होला र कसरी त्यो कायापलट हुने होला? अब नयाँ ढङ्गले जानको निम्ति संविधान संशोधनको त्यो परिस्थिति पनि देखिँदैन, संसद नै हामीसँग छैन, अन्य उपायबाट संविधान संशोधन होला जस्तो लाग्दैन। अब कन्फ्युजन यो पनि छ कि फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन, होइन? यी तिनवटै प्रश्नको चाहिँ सरले उत्तर कसरी दिनुहुन्छ?
होइन। यस्तो छ कि हामीले एकदम यो विशेष परिस्थिति हो होइन, विषम परिस्थिति हो। त्यसमा हामीले धेरै कुराहरू चाहिँ मन मारेर पनि कम्प्रोमाइज गर्नुपर्छ, किनभने यहाँ त अब यो राष्ट्र नै विग्रह हुन्छ कि हुँदैन भन्ने प्रश्न छ नि त। त्यही भएर यसलाई ट्र्याकमा ल्याउने त हामीले ढिलो चाँडो निर्वाचन मार्फत नै हो।
फागुन 21 गते निर्वाचन हुन्छ भन्नेमा ढुक्काउनुहुन्छ
होइन, यस्तो छ कि अब त्यो गाह्रो छ, तर हामीले कोसिस गर्नुपर्छ। मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भनेदेखि चाहिँ फागुनबाट हामी बढीमा जेठसम्म जान सकिएला, किनभनेदेखि तयारीको हिसाबले र सानो
भन्ने चुनाव सर्ने सम्भावना छ।
मेरो विचारमा त्यो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ, किनभने तयारी पनि त पुग्नु पऱ्यो नि त, गर्छु भनेर भएन। त्यो एउटा विशेष परिस्थितिमा 6 महिनाको एउटा समय त्यति बेला तोकियो होइन, राष्ट्रपतिज्यूले नि भन्नुभएको छ बडो जुक्तिले मैले यो संविधान बचाएँ भनेर, त्यो जुक्ति मात्रै पऱ्यो होला 6 महिना भन्ने यो आयो कसै गरी। तर फागुनमा हिमाली क्षेत्रमा हिमपातहरू पनि हुन्छ र त्यसलाई पनि कारण देखाएर सरकारले 2 महिनासम्म चुनाव सार्दा फागुन सार्दा चैत वैशाख जेठसम्म सार्दाखेरि तयारीको पनि समय पुग्थ्यो होला, लजिस्टिक्स हिसाबले, राजनीतिक हिसाबले पनि। तर त्यहाँभन्दा ढिलो
यही अवस्थामा चुनावमा जाने कि संविधान संशोधन गरेर जाने त?
अहिले संविधान संशोधनकोतिर लाग्यौँ भनेदेखि चाहिँ हामी एकदमै अँध्यारो सुरुङतिर फस्ने सम्भावना हुन्छ, किनभनेदेखि त्यहाँ यही अवस्था पनि जानुपर्छ अहिले।
यही अवस्थामा जाने,
र केही संविधान संशोधन, संविधान भनेको कहिलेकाहीँ परिमार्जन गरिरहनु पर्, कहिलेकाहीँ होइन, जस परिमार्जन गरिराख्नुपर्ने डकुमेन्ट हो नि त त्यो त
यही अवस्थामा गएर के परिणाम आउँछ सर?
होइन। त्यो त अब हामीले फेरि अल्टरनेटिभ के छ भन्ने सोच्नु पर्यो नि त होइन। जस्तै तपाईँले म संविधान परिवर्तन गर्छु भने त्यसको वैधानिकता के त होइन। फेरि अवैधानिक ढङ्गले तपाईँले संविधानलाई छुन थाल्नुभयो भनेदेखि त या त
यहाँ के भन्न थालेका छन् भने संसद पुनर्स्थापना हुन्छ अथवा गरिन्छ, त्यसपछि पुनर्स्थापित संसदले संविधानको संशोधन गर्छ, त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारीको हामी व्यवस्था गर्छौँ, त्यसले जेनजीका मागहरूलाई पनि सम्बोधन गर्छ, अनि हामी चुनावमा जान्छौँ।
त्यति सजिलो छैन होला। र त्यसमा सबै एग्री गर्नु चाहिँ के समूहहरूको व्यक्तिहरूको त्यस्तो किसिमको आकाङ्क्षा हुनु त्यो स्वाभाविकै मान्नुपर्छ, किन राजनीतिमा सबै मैले सोचेको जस्तो सबैले सोच्नुपर्छ भन्ने त भएन नि त। तर त्यसलाई मन नपराउने मान्छेहरू पनि त छन् नि त, त्यो ठिक होइन भन्ने मान्छेहरू पनि छन्। जस्तै तपाईँको संविधान चलाउनु हुन्न भन्ने छ, जस्तै यो तपाईँको हाम्रो जुन 2072 को संविधान छ त्यो पनि एकदमै ठुलो सङ्घर्ष, ठुलो नेगोसिएसन मार्फत सम्झौतामा पुगेको डकुमेन्ट हो नि त। त्यसलाई चलाउन थाल्नुभयो भनेदेखि चाहिँ त्यसले जुन विग्रह निम्त्याउन सक्छ सम्भावित रूपले त्यो हामीले थेग्न सक्छौँ त, अथवा हामीले चलाउनुपर्छ। अथवा तपाईँ प्रत्यक्ष निर्वाचितकै कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको कुरा गर्नुहुन्छ, म व्यक्तिगत रूपमा त त्यसमा सहमत छैन, नेपालमा त्यो ठिक हुन्छ भन्ने लाग्दैन, अल्दो त्यो एकदम पपुलर नारा हो, तर हामी जिम्मेवार राजनीतिक पार्टी भएको हुनाले हामीले चुनाव हार्न तयार हुन्छौँ हामी, तर हामी एकदम गैर जिम्मेवार ढङ्गले उठेका पपुलिस्ट नाराहरूलाई हामी लिन्छौँ भन्ने छैन।
प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था घातक छ।
नेपालको सन्दर्भमा यो मेरो व्यक्तिगत विचार भयो, हाम्रो पार्टीको पनि आम धारणा लगभग त्यही नै छ। तर कसैलाई त्यो लाग्न सक्छ भनेदेखि चाहिँ यो निर्वाचनमा जाने
फेरि हामी संविधान संशोधनको प्रक्रियामा त्यो मुद्दामा प्रवेश गर्यौँ भने त संशोधनका अन्य कुराहरू पनि आउँछन्, निर्वाचन प्रणालीको कुरा आउँछ, संहिताको कुरा आउँछ, धर्मको कुरा आउँछ, त्यहाँ थुप्रै कुरा छन्।
हो हो हो, त्यसैले अहिले जाने होइन, तर मैले त्यो एजेन्डा लिएर म यो निर्वाचनमा जान सक्ने भएँ र मैले 2/3 मत आफ्नै पार्टीले प्राप्त गरेँ, अथवा यस्तै एजेन्डा राख्ने अन्य पार्टीहरूसँग मिलेर पनि मैले 2/3 पुर्याउन सकेँ भनेदेखि त मैले त संविधान त परिमार्जन संशोधन त गर्न सक्छु नि त।
जो सरको राय चाहिँ के रह्यो भने संविधान संशोधन नगरिकनै चुनावमा जानुपर्छ।
त्यो बाहेक अहिले हाम्रो जाने स्थिति छैन, त्यो देशलाई राम्रो पनि हुँदैन,
यदि हामी संशोधनको प्रक्रियामा प्रवेश गर्यौँ भने त्यसले थप समस्या र जटिलता निम्त्याउँछ।
सम्भावना छ। अहिले हामीले फुकी फुकी चल्ने समय हो, अहिले हामीले यो संविधानलाई ट्र्याकमा ल्याउने हो र हाम्रो जे जस्ता एजेन्डाहरू छन्, आकाङ्क्षाहरू छन्, त्यो चाहिँ यो निर्वाचनमा गएर त्यही एजेन्डा लिएर निर्वाचनमा जाने। हामी जितेर आयौँ भनेदेखि चाहिँ हामी संविधान यसरी संशोधन गर्छौँ भन्यो भनेदेखि चाहिँ अब आउने निर्वाचित, नयाँ निर्वाचित संसदले चाहिँ परिवर्तन गर्न सक्छ, त्यो कुनै ठुलो कुरा भएन। तर अहिले नै अलि संविधान संशोधन गर्नेतिर लाग्यौँ भनेदेखि चाहिँ त्यसले ठुलो वैधानिकताको प्रश्न उठाउँछ।
हस्, धेरै धेरै धन्यवाद सर।
ल, thank you Krishnaji.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग गतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष डाक्टर दिनेश प्रसाईं हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.